वर्ष अगाडि हुनुभयो, त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु।
घेराउको काम तपाईँले के गर्नु भएन?
तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्।
होइन, मैले भनेको तपाईँ बारम्बार विश्व नाम मैले भनेको हो, त्यसले प्रश्न
होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न, किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। तपाईँले भनेर हुन्छ, के का लागि हो कि तपाईँले माग गर्नुभयो, नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ। अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ? तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो, उहाँ आफू हो। उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई, उपप्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो, त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु।
घेराउको काम तपाईँले के गर्नु भएन?
तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्।
होइन, मैले भनेको तपाईँ बारम्बार विश्व नाम मैले भनेको हो, त्यसले प्रश्न तपाईँलाई दिए।
होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने पर्दैन, प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो त, उहाँले भन्नुभयो त।
जसरी अहिले व्हेलमा कसरी मर्न पाउने, व्हेल घेराउ व्हेल घेराउ म व्हेल बाहेक तपाईँ पनि संसदमा मान्छे, तपाईँ पछि भएको मान्छे, तपाईँको मेरो बढी अनुभव छ संसदमा।
तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त? तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त। होइन होइन, बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँला, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। थिएन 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 थिएन, यो थिएन थिएन, रवि लामिछाने माथिको थिएन थिएन।
छानबिन गर्नुपर्छ भन्नुभएको छ। त्यो भोइस सुनाइदिउ, भोइस सुनाइदिउ, भोइस सुनाइदिउ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु, भोइस ल्याउनुहोस्, पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन त्यस्तो, यो झुट कुरो।
म तिमीलाई त्यो
रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू सुन्नुहोस्,
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन।
होइन त्यो संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले हेर्नु।
कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको।
अहिले आएर
पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू सुन काण्डमा छानबिन भयो, जग्गाको कुरामा छानबिन भयो, अहिले तपाईँहरूले त्यो व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो।
तपाईँहरूले वासिङ मेसिन ल्याएर रवि लामिछानेलाई किन चोख्याउन खोज्दै हुनुहुन्छ? त्यो जान्न खोजेको हो।
यस्ता वाहियात कुरा गर्ने यो कुरा न
संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा छानबिन हुनु जायज कुरा हो।
जायज हो, जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न, किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरूले। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न। कुरा एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत,
सुन्नुहोस्, 75 वर्षको जीवनकालमा। त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
प्रमाण छ। 64 सालपछि कतिपल्ट बस्नुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
17 वर्ष कतिपल्ट बस्नुभयो?
बचाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 64 सालपछि कति वर्ष बस्नुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँले अहिले जसपा नेपाल चोट्याउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक ठाउँमा।
तपाईँ
त्यसो भएर रवि लामिछानेसँग किन डराउनु पर्यो, किन डराउनु पर्यो? त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउलान्, यसमा मलाई केही भन्नु छैन।
एउटा प्रश्न है, अलिकति आक्रामक पनि भयो। यो सत्ता पक्षले चाहिँ निष्कर्ष चाहिँ अब रवि लामिछाने यो केसमा काहीँ पनि कसुरदार छैनन् भन्ने निष्कर्ष हो।
सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन।
यत्रो धेरै प्रभोक गरेर डिफेन्सिभ भइरहेको
सुन्नु न, तपाईँलाई तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
म टेलिभिजन गर्ने हो, किन भन्नुहुन्छ? म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु।
कुन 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 प्राइम टिभीमै? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु। रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
गरेर जम्मा 6 वर्ष जति बस्यो भन्नुभएको छ, नेतृत्वमा 6 वर्ष जति बस्यो होला, तर लिगेसीमा चाहिँ त्योभन्दा बढी छ। एक मिनट, एक मिनट, एक मिनट है, एक मिनट, ठिक छ, माननीयज्यूको विद्यता बुझ्छु म है।
समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ के म, हिसाब गरेरै भनेको छु,
अब सुन्नुहोस् न, मैले यति मात्र भने तपाईँहरूको यो डिफेन्सिभ भनेको उहाँ चाहिँ कसुरदार होइन,
यो भनेको छैन के, यो डिस्टोर्ट नगर्नु न भने।
अब किन छानबिनमा किन एफआर दिनुपर्छ?
अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ। मैले कसुरदार होइन भनेको छैन, अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त, तर संसदमा बोल्न नदिएर अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त?
नै लामो समय त तपाईँ पनि मिडियाको कर्मी भएर आउनु भएको होइन, यो त जेन्टलम्यान एग्रिमेन्ट गरे भयो भने पहिला छानबिन समिति बनाइदिनुहोस्, संसदमा बोल्न दिनुहोस्।
के आधारमा गर्ने? के का लागि छानबिन? के का लागि छानबिन?
कसुरदार
तपाईँले कसुरदार भनेर हुन्छ?
सहकारी ठगी छानबिन हुनुपर्छ भन्ने कुरालाई
तपाईँले भनेर हुन्छ? के का लागि हो के तपाईँले माग गर्नुभयो? नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ, अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ?
है। हिजो के कुरा भएको थियो भन्दाखेरि मैले यसलाई प्रश्न बनाइदिएँ।
हिजोका कुरा मैले
हिजो होइन, सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमाले या सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन। त्यस पश्चात बल्ल कङ्ग्रेसले आफ्नो अडान के थियो भन्दाखेरि चाहिँ होइन, यो बकाइदा महामन्त्रीले भन्नुभएको छ।
एमालेका केही शर्त छैनन्, त्यस्ता शर्त छैनन्। कसका व्हिस्परिङ हुन् त्यस्तो चाहिँ रवि लामिछाने, रवि हाम्रो संसदीय दल बसेको थियो र
नेकपा एमाले के दाबी राखेको थियो भन्दाखेरि रवि लामिछाने बोलिसकेपछि नेपाली कङ्ग्रेस बोल्न पाउँदैन, त्यसपछि हामी चाहिँ कार्यसूचीमा जान्छौँ भनेर
कार्यव्यवस्था समितिमै परामर्शमै भएको निष्कर्ष।
छैन, कार्यव्यवस्था परामर्शमा पनि भएको छैन।
भइसकेपछि बल्ल नेपाली कङ्ग्रेसले आफ्नो अडान राखेको।
म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्टि गर्न त संसद छानबिन समिति चाहिन्छ होला नि त, होइन?
छानबिन समिति छानबिन
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त फेरि चाहिँ कङ्ग्रेसले भनेर चाहिँ उहाँ चाहिँ दोषी नहुने, के अरे दोषी हुने, त्यस्तो हुँदैन होला नि त।
होइन, मैले रवि लामिछाने तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो, उहाँ आफू हो।
एउटा न्युट्रल तरिका चाहियो नि।
उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री, गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले
तपाईँहरूले त्यही गर्नुभएको थियो केसमा त्यही गर्नु।
केस लाने त केस
तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि,
तयार हुनुपर्छ।